कन्सर्ट थिएछ। फाइनली घर पुग्यो। ल गाइस, यहाँ कसरी युज गर्ने यसलाई? Welcome back to my another video. So आज चाहिँ म जाँदैछु बाहिरतिर, अनि बाहिर भन्दा पनि मनिषाको घरतिर जाँदैछु क्या। उसको चाहिँ सिजनल काम हुन्छ क्या घरमा, मतलब मकै गोड्नु छ भन्दै थियो। अनि मैले ठिकै छ, म पनि मतलब खेतालाको रूपमा आउँछु भनेर म चाहिँ जाँदैछु, तर ढिलो भइसक्यो होइन। यस्तो गर्मी छ। घाँस खाएको हो कि के गरेको? अम्मै बच्चा बच्चा रहेछ। मम्मी छोरी चाहिँ रहेछ, छोरी हो कि छोरा खेलिरहेको रहेछ। म त घाँस पो खाँदो रहेछ भनेको त। मैं क्या कह रही थी? हाँ, कौन सी दुनिया में जी रही हूँ मैं, मुझे ही पता नहीं कसम से। सो गाइस, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, स्टे ट्युन है। आज चाहिँ साथीसँगको भिडियो हुनेछ। धेरै दिनपछि बाहिर निस्केको म, अनि सधैँ खाएको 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 मात्रै भइरहेछ। आज चाहिँ हाँसेको बोलेको हुनेछ, काम गरेको हुनेछ है। यहाँ त सब्जी खेती रहेछ बब्बाल। यहाँभित्र चाहिँ कमल फुल हुन्थ्यो पहिला, छैन रहेछ, पोखरी नै सुकेछ, पोखरी नै सुकेछ यार। कति राम्रो फुलिरहेको हुन्थ्यो। सर्टकट बाटो जान्छु भनेर निस्केको यताबाट, तर बाटै बिर्सेछु यार। के म साथीको घर पुग्छु त अरे क्या? होइन, कस्तो भनेको बाटै बिर्सेछु। कहाँ थियो? पल्लो रोडमा पुग्नु पर्ने हो, तर निर घर चाहिँ यता भित्रपट्टि छ क्या, गाउँका। कस्तो यार दिमाग। यता त्यस्तो रमाइलो खालको छ क्या, शान्त, बजारदेखि अलिक बाहिरपट्टि पर्छ कि। त्यहाँ पर चाहिँ डुल्ने ठाउँहरू छ, बोटिङ, पोखरी छ, तर म त्यता जान्न, म यता जान्छु सिधै। मलाई लाग्छ यहाँदेखि ठ्याक्कै पुगिन्छ। वाह, यस्तो रहेछ बाहिरपट्टि। वाह, फाफर कस्तो रमाइलो देखिएको। कहाँ पुगेँ यार, कहाँ पुगेँ? कस्तो धेरै पछि बाहिर निस्किँदा त कति खुल्ला लागेको। कहाँ पुग्यो कहाँ पुग्यो भनेको त माथि पो पुगेछ घरदेखि। ऊ तल हो क्या त्यसो घर, ऊ त्यो हो क्या घर चाहिँ यो साइडको। सर्टकट पो आयो भनेको त झन् कहाँ पो पुगेछु घुमेर। ए भगवान् हौ, म त उफ, नली घर पुग्यो। यस, कता हौ? हेलो, बारेको छ यार सबै। फाइनली घरमा आइपुगेँ म।
म घरै छु भन्नु।
ऊ माथिदेखि म सर्टकट हानेर आएको मेरो लागि ऊ माथि पो छिरेछु।
माथिल्लो बाटो।
अँ, यसरी त्यो रोड ऊ त्यहाँ छ नि बिचको, ऊ त्यो, अँ ऊ त्यो हो, त्यहाँदेखि आएको ठ्याक्कै पुग्छु जस्तो लागेको त यतापट्टि रहेछ, फेरि उतादेखि घुमेर आएको।
अँ, ऊ त्यो माथिल्लो। अँ अँ। ए, छु होइन एकछिन।
खतरा छु नि म। कति रमाइलो देखिएको नि त्यो बल्ल बल्ल बाहिर निस्किँदा त खुल्ला न खुल्ला।
अस्ति त कति मजाले तोरी फुलेको थियो, अहिले त हुर्किसक्यो।
अँ रहेछ, फुलिसकेछ फापरहरू तोरीहरू, हेर्दै हेर्दै आएँ बाख्रा।
अहिले त हुर्किसक्यो। मकै त रोपेको पेटुलो छ।
ए त्यस्तो सजिलो झन् यस्तो कोटाउनु।
यस्तो यस्तो पर पर छ, पर पर छ। आयो,
यो कोपी छ नि उ त्यो, मैले उपर आउँदा पनि देखेको थिएँ, यो कहिले फुल्छ, यत्रो अग्लो छ त नि।
यो 50 रुपियाँको 3 झाङ ल्याएको, एक झाङ मात्रै जाग्यो, त्यो घाटा किन भन्नु।
ए अन्त हेरेँ, त्यही त यत्रो यत्रो अग्लो छ।
कहिले फुल्छ नि हौ यहाँ?
अनि कोपीको पनि यति अग्लो अग्लो बोट कि छिपी गएको कि भन्दै आएँ त यस्तै हो कि क्या।
अँ, ब्रोकाउली यो हरियो खालको मनपर्छ र लिएर रोपेको त यस्तो भइदियो।
ए ए ए ए कुन दुनियाँमा नि ब्रोकाउलीको बोटै मैले आजसम्म देखेको थिइनँ।
फल्ला जस्तो छ।
ल गाइस, यहाँ हाम्रो खाजा पानी खेतालामा, अब खेतालाको लागि यहाँ चाहिँ मसला, ए मसला पो भन्दो रहेछ, बिरुवा छ अरे। ए ग्लास पनि बोक्यो, ग्लास बोक्नु पर्दैन हौ मनिषा, ग्लास बोक्नु पर्दैन, हुन्छ। ए के हो होइन, तिमीलाई अलि म त हुन्छ, मेरो लागि भन्छ बोतलमै म त।
गर्मीमा।
ओकोलो डिसुङ पाङ्गे। ए होइन, छेस छेस। ए ल ल, ओको छाङ उङ स्ट्यान्ड छाङ ओटाङ। यो बारहरू देखेर उसरी घुमेँ उपरदेखि, होइन उता पो बाटो छ कि फेरि ऊ त्यहाँदेखि पर हेरेको त छैन, ऊ त्यहाँदेखि यसरी घुमेर आएको।
नपाइएको दुःख पाइएछ।
लु अब चाहिँ हिँड्यो। खोइ भाइ चाहिँ कता? ए लु त।
यो नागेर अब हाम्रो खेताला।
लाग्यो अब काम। ए, त्यहाँनिर हातमा चाहिँ सुँगुरको चायो, चुङ्गुरको। ए। हाम्रो हो, गर्मीमा बिहान कि बेलुका मात्रै काम?
बेलुका चाहिँ बरु अलिक।
बिहान पनि तर तिमी भ्याउँदैनौ।
अर्कै खालको बिजी भइ निस्किएछु। नानीहरूलाई गाह्रो।
ए उता पो, म त यता पो भन्दै थिएँ।
अहिले माथिल्लो खेत यहाँ तल।
ए ए ए अन्त पहिला एकचोटि मकै काट्नु तल गएको थियौँ हामी। मकै खान्छु नि म यहाँको मकै। मोमो, यो धनियाँहरू कति राम्रो। ल गाइस, अब लाग्यो हामी।
यो उमेरमा मान्छेहरू रुखतिर मात्रै भेटिन्छ साथी।
मोटर। हामी खेतबारीतिर। ल गाइस, खेतबारीतिर। तर साँच्चै म माथिदेखि म आएको कति 2 हप्ता भइसक्यो होला कि 3 हप्ता हुनु लागिसक्यो। बाहिर यसरी निस्केको आजै कति रमाइलो लाग्दैछ।
रमाइलो लाग्छ त्यो, कहिलेकाहीँ मात्रै रमाइलो लाग्छ तर आउनु पऱ्यो भने त कति नमिठो हुन्छ।
बिहान कहिलेकाहीँ बिहानै कहिलेकाहीँ हिँडौँ कि भन्छ, आमामामा जाडो। यो के को यो फल यस्तो खतरा?
यो उयो अरे के भन्छ, सर्स्यौँ कि के, तोरी भन्दा अलिक ठुलो हुन्छ अरे।
ए यसको पनि तेल नै हुन्छ?
तेल झन् धेरै आउँछ अरे।
अनि हेरौँ त कसम कत्रो कत्रो यो।
सर्स्यौँ होला हौ।
ए तेल पेली खानुकै लागि। लु सबै खेतीमा व्यस्त।
सिजन पाएन रहेछ।
अरे हो होला, त्यही भएर पो पातलो पातलो होला अलिक।
अरूको त कस्तो राम्रो मकै, हाम्रो चाहिँ खै के भएर हो कि।
ए मकै पनि यता त ड्याङ पो उठाएर गर्दो रहेछ। ए कि हाम्रो पनि उठाइन्छ होइन, यति साह्रो त गरिँदैन हाम्रोतिर, पाहाडतिर त गरिँदैन यस्तो।
यो मरङे खटाइदियो नि।
साँच्चै खतरै हुँदो रहेछ त। पहिला अनिसाले आलु रोप्दाखेरि जस्तो लाग्यो ऊ पल्लो आलुहरू। ए स्याहारै।
फल चाहिँ कति लाउने हो कुनि।
लाउँछ लाउँछ, दुःख गरे अनुसारको फल।
तर हाम्रो चाहिँ अलिक मसिनै छ साथी चाहिँ मकै चाहिँ।
मसिनै अलिक सजिलो हुन्छ जस्तो लाग्यो हौ खन्नु त।
लामो लामो भइगएको भन्दा चाहिँ तर दुईपट्टि पुर्दा भुक्काइ पठाउँदो रहेछ।
ए ए।
यो भन्दा हाम्रो अलिक अगाडि रोप्नु चाहिँ रोपेको हो कि।
बानाना यो त खुकुरी लिएर यहीँनिर यसरी एक पाना जति निकाली लाँदा हुने रहेछ। आइडिया खतरा दिन्छ नि जे जेले।
खेतहरू हो अहिले। अस्ति कस्तो राम्रो तोरी फुलेको थियो कि अहिले त फल।
ठिक्क छिपेछ। तोरी फुलेको चाहिँ कस्तो खिच्ने मन थियो। छुङ्गुल यताको चाहिँ ए आमै आमै।
ठुल्ठुलो छ, हिजो त निस्केको है तर बिजोग।
कति लामो लामो पुच्छर उतापट्टि चाहिँ अलिक मसिनो। ए नकाटेन भने यति लामो हुन्छ?
सुँगुरको पुच्छर नकाटी गर्नु हुँदो रहेछ।
ए ए ए।
हाम्रो पनि काटिएन पो।
ए हुन्छ भने त भयो। होइन पाहाडतिर यत्रो यत्रो मात्रै देख्यो, च्वाट्टै काटेको।
चुट काटी पठाइन्छ।
किम्बु कति मजाले घाँसकै लाग्यो होला।
मकै पातलो। तपाईँहरूको भन्दा हाम्रो झन् पातलो छ, हेर्नु न।
ए तोरी त यहाँ बबाल रहेछ त नि। होइन यो अहिले निकालेको पानी कस्तो धमिलो छ त, धमिलो पनि होइन धमी। ल मेलोमा आइसक्यो है। यहीँ होस् यो हाम्रो चावा। सो गाइस, मेलोमा आइसकेको छ हामी। यहाँ यो पछाडिको चाहिँ हाम्रो मेलो।
यतापट्टि दिदी भाइ कोदाली लिनु जाँदैछ, गएको छ। यता चाहिँ गरिसकेको क्या हो कि कस्तो हो, अर्कै हुँदो रहेछ है यता गएर काम गर्ने तरिका। युज गर्नेलाई
साइड यसो बोटदेखि अलिकति यता साइडमा लाउनु पर्ने रहेछ।
अनि त्यसपछि पुरिदिनु, सुरुमा छर्यो अनि पुर्यो।
उनका छ।
ए, मैले हेरेकै थिइनँ यस्तो हुँदो रहेछ।
खै। ए। दिनदिनै घाम तातो हुँदैछ।
यतापट्टि अब हाम्रो मेलो। अथवा त साँच्चै बाहिर त कति तातो नि, हेप्दै थियो त तातो पो रहेछ।
तातो छ नि।
अब बास्ना पनि लिनु पनि मेरो त नाक टालिएको हुन्छ र बास्ना पनि आउँदैन।
होइन, यसको बास्ना त आउँदैन।
ए आउँदैन, यस्तै यति नै यसको।
यस्तै आउँदैन यसको बास्ना।
ल ल ल ल, होइन म चाहिँ यसले यसो गरिदिँदा हुन्छ होला भनेर नि।
ओम पतनम पतनम भनेर सुरु गर्ने बेला भयो।
पतनम।
त्यसले छोप्दा हुन्छ, म यहाँ मल लाउँछु कि।
ल।
लु, अघि बाबा। ड्युटी सुरु। हँ?
Duty duty. ल, ए यसरी पो लाउनु पर्ने रहेछ।
ए अभि त चाहिँ यस्तो गर्दै हिँड ल, यताको छ नि, यस्तो गर्दै हिँड होइन, यताकोहरू यसो मकैमा यसो गर्दै ल्याउने, यसो गर्दै ल्याउने होइन। भरे म यसो गर्दै आउँछु ल। ल त चाहिँ यसो यसो गर्दै गइदियो त। खतरा नहुने।
सुरुमा सबैमा लगाइसकेर अनि खन्नु।
लाइन बाई लाइन खन्नु पर्दो रहेछ कि उँभो चाहिँ।
ए ए।
खै कुन जुनमा त कहिले लगाएको थियो कि क्या हो, सेतो सेतो छ।
यसो चिनो लगाइराख्नु नि। हाम्रो मम्मीले गर्नुहुँदैछ जस्तो यत्रो सिन्का घुसाइराख्नुहुन्छ र। अब यो च्याप च्याप पो हुँदो रहेछ। त साथीहरू, यो भिडियोमा चाहिँ यति नै। यसको बाँकी भाग चाहिँ फेरि अर्को भिडियोमा ल्याउने नै छु। त्यतिन्जेलको लागि चाहिँ म जलजलाई पनि बिदा हुन्छु। आफ्नो ख्याल पनि राख्नु होला है त। बाई।